सम्माननीय सभामुख महोदय, हामी अहिले ज्येष्ठ महिनाको टन्टलापुर घाममा छौँ। चिटिक्क परेको आकाश हेर्दा लाग्न सक्छ अहिले सबै ठिकै छ, तर जसले वर्षेनी बाढी झेलेका छन् तिनीहरूलाई थाहा छ बर्खा अब ढोका ढकढक्याउँदैछ। हावाहुरीले सङ्केत दिइसकेको छ, अब छिट्टै नै बर्खा हाम्रो नजिकै आउँदैछ। कैलाली क्षेत्रका विशेष गरेर भजनी नगरपालिका, कैलाली क्षेत्र नम्बर 1 का जोशीपुर गाउँपालिका, जानकी गाउँपालिका, त्यस्तै टिकापुर नगरपालिका, कर्णाली किनार र काँडा नदी किनारका अधिकांश बस्तीहरू आज पनि बाढीको त्रासमा बाँचेका छन्। त्यहाँका नागरिकहरू अहिले नै आकाश हेरेर डराउन थालेका छन्। कहिले बादल लाग्छ, कहिले खोला बढ्ला र कहिले हाम्रो रातभरको निन्द्रा हराउँछ। मैले केही दिन अघि मात्र टिकापुर विमानस्थलको आवश्यकताको विषयमा संसदमा बोल्दा मेरो फेसबुकमा एउटा एकदमै गहिरो यथार्थ बोकेको टिप्पणी आएको थियो। टिप्पणीमा लेखिएको थियो, संसार हवाई कनेक्टिभिटीको युगमा छ। सत्य हो माननीयज्यू, तर संसारको एक कुना टिकापुर, टिकापुरको पनि एक कुनामा जनता प्रकृति सम्पदा भनिएको कर्णाली नदीको वर्षेनी आउने बाढीका कारण वर्षायाममा रातभरि सुक्न सक्दैनन्। धान बाली बाढीले खाइदिन्छ। यता पनि ध्यान जाओस् माननीयज्यू। सम्मान्य सभामुखज्यू, यो एउटा केवल टिप्पणी होइन, यो सिङ्गो जनताको क्रन्दन हो। यो कैलाली क्षेत्र नम्बर 1 आज पनि वर्षा लाग्नु अगावै त्रासमा बाँधेको छ। बाढीले धान खेत बगाउँछ, घर भत्काउँछ, स्कुल जान नपाउने बनाउँछ, उहाँहरूको त्रास हो। हुरीले रुख ढाल्छ, छाना उडाउँछ, झुपडीमा बस्ने निमुखा जनताको सपना तिनै रुखमा थिचिन्छन्। कहिले खोलाले आँगन बगाउँछ, कहिले बर्खाको भेलले जन्मिएको बालकको भविष्य, कहिले तटबन्धन छैन, कहिले चेतावनी छैन र कहिले जिम्मेवारी निकायहरूको कुनै उपस्थिति नै छैन। सरकार बारम्बार बाढी पछिको उद्धारको कुरा गर्छ, तर हामी बाढी पूर्वको तयारी किन गर्दैनौँ? सम्मान्य सभामुख महोदय, आज म यस गरिमामय सदन मार्फत केही कुराको माग राख्न चाहन्छु। कर्णाली नदी नियन्त्रण तथा तटबन्धन निर्माण तत्काल सुरु गरियोस्। बर्खाको प्रारम्भमै बाढी पूर्व सूचना प्रणाली, राहत सामग्री र सुरक्षित वासस्थानको तयारी गरियोस्। हुरी बतासबाट क्षति हुने क्षेत्रको पहिचान गरी जोखिम न्यूनीकरणको दीर्घकालीन योजना लागू गरियोस्। बाढी पीडितहरूको मुआब्जा तथा बालीको क्षतिपूर्ति समयमै दिने गरियोस्। सम्मान्य सभामुख महोदय, कहिलेकाहीँ त आफ्नो जनताको आँखामा प्रश्न देख्छु, हामीले मत त दियौँ, तर हाम्रो घर, हाम्रो खेत, हाम्रो जीवनचक्र किन हरेक वर्ष बगिरहन्छ? म संसदमा उभिएर आज त्यो आँखाभित्रको पीडा बोलिरहेकी छु। संसद, सरकार र राज्यप्रति आस्था राख्ने तिनै नागरिकका लागि म यो गरिमामय सदनबाट स्पष्ट भन्न चाहन्छु, हामी अझै मौन बस्यौँ भने इतिहासले प्रश्न गर्नेछ, बर्खा आउँदै थियो, जनताको चिच्याइरहेको आवाज किन सुनिएन? सम्मानीय सभामुख महोदय, हामी prevention is better than cure भन्छौँ, तर हाम्रो नीतिहरू, हाम्रा निर्णयहरू अझै पनि बाढी पछिको क्षति गनेर मात्रै चल्छन्। किन हामी बाढी अघिकै तयारीमा गम्भीर हुन सक्दैनौँ? म कल्पना गर्छु, बर्खाको अँध्यारो रात, आकाश गर्जिरहेको छ, पानीको आवाज चर्को छ, एउटा सुत्केरी महिला कर्णाली किनारमा छ, बाढी झर्दैछ, उसले न त स्वास्थ्य चौकी पुग्न सक्छ, न त सहयोगको आश छ, उसको पीडामा न आवाज छ न उज्यालो। त्यस्तै एउटा गर्भवती आमा ढोका थुनेर बालकलाई पेटमा बोकेर बाढी पर्खिरहेको छ। एउटा वृद्ध आमा न त दौडिन सक्छिन्, न त बग्न सक्ने बाढी रोक्न सक्छिन्। छेउमा खेलिरहेको सानो नानी चिच्याउँदै भन्छे, दाई हमार घर पे बैया सँगसँग बग जाई। उसको आमासँग न त प्रश्नको उत्तर हुन्छ, नै छाई हमन बचाए मनै आइटा। सम्मान्य सभामुख महोदय, यो केवल कल्पना होइन, यो हरेक वर्ष कैलालीको कठोर यथार्थ हो।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यसैले म भन्छु, अब तटबन्धन बनाउने कुरा कुरा मात्र होइन, यो जनताको जीवन रक्षा, राहतको ट्रक पठाउनु मात्र समाधान होइन। समयमै चेतावनी, सुरक्षित बसोबास र आस्थाको प्रत्याभूति दिनु हाम्रो कर्तव्य हो। यदि हामी आज निर्णय गर्न डरायौँ भने भोलि उनीहरूले बाँच्ने आश गुमाउँछ। अझै पनि समय छ, हामी सचेत बनौँ, संवेदनशील बनौँ, सक्रिय बनौँ। धन्यवाद।